दुःख र पीडामा परेका एकल महिलाहरूको दुःख साट्न र समाजमा केही गर्न चाहनेहरूको लागि स्थापना भएको संस्था हो मानव अधिकारका लागि महिला एकल महिला समूह। विगतमा एकल महिलाको लागि धेरै अप्ठ्यारा परिस्थितिहरू थिए, चाहे सम्पत्तिको कुरामा होस्, परिवार र समाजले गर्ने विभेदमा नै किन नहोस्। अधिकार प्राप्ति त्यति सजिलो थिएन।
यो एकल महिलालाई हेर्ने दृष्टिकोण, त्यो अवस्था 15 वर्ष अगाडि थियो, अझै पनि काहीँ छ।
विभिन्न विद्रोहपछि एकल महिलाको हक अधिकार सुरक्षित गरिएको छ। अहिले एकल महिलाहरू पनि समाजमा पुनर्स्थापना हुँदैछन्। सिपमूलक तालिमपछि त आय आर्जनमा समेत लाग्न थालेका छन्। पहिले पहिले पतिको देहावसानपछि बालबालिका हुर्काउनु सबैभन्दा चुनौती हुने गरेको उनीहरूको अनुभव छ।
उमेर 21 वर्षको उमेर थियो र मेरो बच्चा 3 वर्ष पनि पुगेको थिएन नानी र त्यति बेला माओवादी तर्फबाट मेरो श्रीमानलाई मारियो र म पनि एकल हुन पुगेँ। र अहिले यस्तो सम्झेर गयो भने आज यहाँ जुन डब्लुएचआरको यो छारीमा यहाँ टेक्दाखेरि मलाई घरबाट म साँच्चै भन्नुपर्दा लिली म्याडम यहाँबाट हामीलाई खोजी गर्न जाँदा गोठको अवस्थामा थिएँ म।
धेरै सहज वातावरण हुँदाहुँदै पनि कतिपय नीतिगत कुराहरू समावेश हुन सकेका छैनन्। कुल जनसङ्ख्याको 6% एकल महिला रहेको तथ्याङ्क छ। सरकारको नीतिगत प्रयासहरू अझै स्पष्ट हुने हो भने विभेद कम र समाजमा पुनर्स्थापना हुन एकल महिलालाई अझ सहज लगभग निश्चित छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।